रेडक्रसको जग्गा खरिदमा अनियमितता, 7 आना जग्गा नै गायब। नेपाल रेडक्रस सोसाइटी जस्तो पवित्र संस्थामै भ्रष्टाचार भएको घटना सार्वजनिक भएको छ। रेडक्रसको भ्रष्टाचारलाई लिएर पूर्व अध्यक्ष सहितका पदाधिकारी पक्राउ परेपछि अनियमितताको खुलासा भएको हो। रेडक्रस सोसाइटीको गोदाम भवनका लागि भक्तपुरमा गरिएको जग्गा खरिदमा ठगी भएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व पदाधिकारीलाई पक्राउ गरेको हो। ठगी आरोपमा रेडक्रसका पूर्व अध्यक्ष सञ्जीत थापा सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पूर्व अध्यक्ष थापा सहित भक्तपुरका राजेश देशमरु, नुवाकोटका उमेश प्रसाद ढकाल, भक्तपुरकै मदन कृष्ण फोजू र बालाजुका इन्द्रबहादुर केसी रहेका छन्। रेडक्रसले भक्तपुर क्षेत्रमा गोदाम घर बनाउन 5 रोपनी 13 आना 3 पैसा जग्गा खरिदका लागि 22 भदौ 2073मा टेन्डर आह्वान गरेको थियो। जसअनुसार भक्तपुरका राजेश देशमरुले चागु नारायणमा रहेको सोही परिमाणको जग्गा 5,56,31,200मा उपलब्ध गराउने प्रस्ताव पेश गरेका थिए। रेडक्रसका तत्कालीन अध्यक्ष थापाले उनकै प्रस्ताव स्वीकृत गरेका थिए। जग्गा खरिदका लागि राजेशको बैंक खातामा 6,32,81,225 रुपैयाँ जम्मा गरिएको थियो। पछि फेरि जग्गा पास खर्च भनेर त्यही खातामा थप 28,47,625 रुपैयाँ जम्मा गरिदिएको भेटिएको छ। तर खासमा राजेश जग्गा धनी नभएर दलाल थिए। रेडक्रसका अध्यक्ष थापाकै मिलेमतोमा कबुल गरेको भन्दा 1,04,97,650 रुपैयाँ बढी बिचौलिया राजेशको खातामा जम्मा गरिएको र सोही रकम ठगी भएको सीआईबी अनुसन्धानले देखाएको छ। त्यस्तै खरिद गरिएको जग्गा नापी गरेर हेर्दा करिब 7 आना कम रहेको पनि अनुसन्धानबाट खुलेको छ।